साथीहरू, सर्वप्रथम तपाईलाई एउटा फोटो हेराउन चाहन्छु र अहिले यो फोटो सोसल मिडियामा एकदमै भाइरल छ र यो कुनै फेक फोटो पनि होइन। हिजो अस्ति कतै केही कार्यक्रम थियो र त्यो कार्यक्रममा यो जुन फोटो तपाईँ हेरिराख्नु भएको छ, मानिसहरू महानुभावहरू बसिराख्नु भएको छ र जसमा काङ्ग्रेसका नयाँ सभापति गगन थापा पनि हुनुहुन्छ र त्यो कार्यक्रममा सबभन्दा कुनामा जुन ढाका टोपी र रातो हाफ ज्याकेट लगाएर बस्नु भएको छ नि, उहाँ इन्डियन हुनुहुन्छ र त्यो कार्यक्रममा यो ढाका टोपी लगाएका इन्डियन मानिसले आफ्नै देशमा आएर, नेपालमै आएर बालेन शाहको निन्दा गरेका छन्, बालेन शाहलाई थर्काएका छन् र उहाँले यहाँसम्म भन्नुभएको छ कि हम चाहे तो नेपाल के लिए बंदरगाह बंद कर सकते हैं, इंडिया से हम कोई भी सामान नेपाल आने नहीं देंगे। हेर्नुस्, नराम्रोसित नेपालमा आएर नेपाललाई नै थर्काएका छन् र काङ्ग्रेसका सभापति गगन थापा चुपचाप लागेर सुनिराख्नु भएको छ। र त्यसपछि यो हेर्नुस्, गगन थापाको नजिक जुन कालो कोट लगाएर बस्नु भएको छ, यो विदेशी नागरिक हो। उहाँले यो कार्यक्रममा यहाँसम्म भन्नुभएको छ कि हामी चाहे भने बालेन सरकारलाई बर्खास्त गर्न सक्छौँ, बालेनलाई बाटोमा घिसार्न सक्छौँ, सडकमा घिसार्न सक्छौँ। र गगन थापा त्यही नजिक बसिराख्नु भएको छ। म गगन थापालाई सोध्न चाहन्छु, गगन थापा, के तपाईँ विदेशी दलाल हुनुहुन्छ? आफ्नै देशमा आएर दुईजना विदेशी नागरिक आफ्नै देशको प्रधानमन्त्रीको अपमान गरिराखेका छन्, बालेन शाहलाई गाली गरेका छन्, बालेन शाहको विरोध गरेका छन् र तपाईँ चुपचाप लागेर उहाँको कुरा सुनिराख्नु भएको छ। अलिकति पनि गगन थापालाई लाज शरम भयो भने कमसेकम प्रतिकार गर्नु थियो नि। उहाँहरू बोलेकै खण्डमा उहाँहरूको माइक बन्द गराइदिए हुन्थ्यो नि, उठेर विरोध गर्नु पर्थ्यो नि कि यस्तो नबोल्नुहोस्, हाम्रै मञ्चमा आएर, हाम्रै देशमा आएर हाम्रै देशको प्रधानमन्त्रीको आलोचना नगर्नुहोस्, उहाँको अपमान नगर्नुहोस्। तर होइन, काङ्ग्रेसको सुरुदेखि नै उहाँको जुन संस्कार छ नि कि बाहिरबाट मानिस बोलाएर आफ्नै देशलाई बदनाम गराउने प्रयास, यो काङ्ग्रेसको सुरुदेखि नै कार्य हो। साथीहरू, गगन थापा अगाडि हुँदा हुँदा दुई देशका नागरिकले आफ्नो देश नेपालमा आएर आफ्नो प्रधानमन्त्री बालेन शाहको निन्दा गर्नु, अपमान गर्नु र गगन थापा चुपचाप बसिराख्नु, यसको मतलब गगन थापाको मौन समर्थन छन् र हामी यसको निन्दा गर्छौँ। गगन थापाको यो क्रियाकलाप हामीलाई बर्दाश्त छैन। त्यसकारण गगन थापाको यो जुन क्रियाकलाप छ र दुईजना महानुभाव जुन आफ्नै देशका प्रधानमन्त्रीको आलोचना गरिराख्नु भएको छ, तपाईलाई यो कार्य कस्तो लागेका छन्? प्लिज आफ्नो अभिव्यक्ति, आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला। धन्यवाद।